नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। पोखरा 0 किलोमिटरबाट र आजको यो भिडियोमा हामी पोखरा 0 किलोमिटरबाट याम्दीसम्मको अपडेट चाहिँ लिएर उपस्थित भएका छौँ। र आजको विशेष प्रस्तुति चाहिँ उता हरिचोकदेखि याम्दी सडक खण्ड जुन चाहिँ मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्ने सेक्सन पनि हो, त्यो काम के भएको छ त्यो पनि हेर्नेछौँ। र अहिले भने हामी पोखरा 0 किलोमिटरबाट मालेपाटन हुँदै अगाडि हरिचोकतर्फ अघि बढिरहेका छौँ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ पहिल्यै सडक विस्तार भइसकेको हो र मिडियनमा रङरोगन गरिसकिएको छ, बिजुलीका तारहरू पनि भूमिगत गरिसकिएका छन् र यसरी यो सडक बनेको छ। र अब हामी उता हरिचोकमा गएर फेरि भिडियो सुरु गर्नेछौँ। त पोखराको हरिचोकको दृश्य यस्तो छ। अब चाहिँ हामी हरिचोकबाट याम्दी सडक खण्ड जुन चाहिँ यो मध्य पहाडी लोकमार्ग अन्तर्गतको खण्ड पनि हो, हेरौँ आजको दिनमा चाहिँ यहाँ पिच सम्पन्न भएको छ कि छैन। यो हो पोखरा 2 हरिचोक र हामी हेर्न सक्छौँ यहाँ चाहिँ यो सेक्सन पहिला कच्ची थियो, अहिले चाहिँ यसरी पिच भएको रहेछ र यसरी दुवैतर्फ यो हरिचोकमा चाहिँ पिच भएको छ हरिचोकबाटै। र यहाँ सानो सेक्सन भने अझै बाँकी रहेको छ, यद्यपि धेरै काम चाहिँ भइसकेको रहेछ। र 3 महिना अगाडि हामी पोखरा आउँदा चाहिँ यहाँ चाहिँ यो सबै सेक्सन कच्ची थियो र एक साइडको चाहिँ पिच गर्न थालिएको थियो र थोरै पिच पनि भएको थियो। त्यो बाहेक चाहिँ अरू खासै काम अघि बढेको थिएन। र आजको दिनमा भने पोखराको यो हरिचोकबाट अब याम्दीतर्फ जाँदा चाहिँ यसरी चाहिँ पिच सडक चाहिँ देख्न पाएका छौँ। अब हामी याम्दी छेउछाउ उता सेती गण्डकी वरिपरि चाहिँ हेरौँ काम कस्तो भएको छ, त्यहाँ चाहिँ पिच भएको छ कि छैन र माथि भिर साइडमा र तल खोला साइडमा पनि काम भएको छ कि छैन त्यो पनि हेर्नेछौँ। र सोही क्रममा अहिले हामी हरिचोकबाट अगाडि बढिरहेका छौँ। र पोखरा 1 सिमपानी भन्ने ठाउँ हो यो, हरिचोकबाट अगाडि सिमपानी। र सिमपानीमा पनि हेर्न सक्छौँ हामी सडक पिच भएको रहेछ र बायाँ साइडमा चाहिँ सडक कच्ची हो कि जस्तो देखिएको छ, यद्यपि समाइएको छ र पिच गर्नको लागि अब थम तयारी पनि अघि बढाइएको छ भने दायाँ साइडमा चाहिँ पिच भइसकेको हामी देख्न सक्छौँ। र यसरी चाहिँ काम अघि बढेको छ। निकै विशाल देखिएको छ यो पोखराको मध्य पहाडी लोकमार्गको यो हरिचोक याम्दी खण्ड। र हामी याम्दीको पुलसम्म गएर चाहिँ भिडियो समापन गर्नेछौँ। र पोखरा आएको बेलामा चाहिँ हामी यो सडक खण्ड पनि हरेक जस्तो चाहिँ अपडेट गरेका हुन्छौँ र निकै राम्रो भइसकेको रहेछ अहिले। र अब सम्पन्न हुन चाहिँ 2-4 महिनाभन्दा बढी लाग्दैन जस्तो लाग्दछ हामीलाई। र यस्तो देखिएको छ, माथिको सेक्सनको काम बाँकी रहेको छ भने तल्लो सेक्सनमा चाहिँ यसरी सडक चाहिँ पिच भएको रहेछ र हामी हेर्न सक्छौँ। र पहिला चाहिँ यो दुईटै सेक्सन चाहिँ कच्ची थिए, समाइएका मात्र थिए। र अहिले भने हामी माथि चाहिँ यसरी रेलिङहरू राखिएको छ, क्र्यास गार्ड रेलिङहरू, र माथि पिच हुन बाँकी छ भने तल चाहिँ पिच भइसकेको अवस्था हामी देख्न सक्छौँ। र अब हामी याम्दी समीप लगभग लगभग पुग्न आँटिसकेका छौँ। र यसरी याम्दी पुलमा चाहिँ हामी आएका छौँ। र याम्दी पुलबाट अब यो सेक्सन थोरै पिच हुन बाँकी छ र यता बायाँपट्टि नयाँ याम्दीको पुल पनि बन्न बाँकी नै रहेको छ। यद्यपि सबै काम चाहिँ सम्पन्न भइसकेको जस्तो छ, माथि रेलिङहरू मात्रै राख्न बाँकी रहेको जस्तो देखिएको छ यो याम्दीको पुलमा। र दृश्य हेर्न सक्छौँ हामी नयाँ याम्दी पुलको। र यसरी हामीले आजको भिडियोमा चाहिँ पोखराको हरिचोक याम्दी सडक खण्ड जुन चाहिँ मध्य पहाडी लोकमार्गको एउटा भाग पनि हो त्यसको अपडेट हेऱ्यौँ। र लगभग लगभग अब अन्तिम चरणमा चाहिँ काम अघि बढिरहेको छ। र यो भिडियोमा हामी तालचोकदेखि बेगनास सडकको पछिल्लो अवस्था के छ त्यो हेर्नका निम्ति अब पृथ्वी राजमार्गको तालचोकबाट हामी अगाडि बेगनासतर्फ चाहिँ लाग्दैछौँ। र यो सडक खण्ड चाहिँ बन्न धेरै समय लागेको थियो र अहिले चाहिँ पछिल्लो अवस्था कस्तो छ, पिच कम्प्लिट भयो कि भएन त्यो हेर्नका निम्ति हामी यो सेक्सनमा आएका हौँ।
र हेर्न सक्छौँ हामी दायाँ र बायाँ चाहिँ दुवैतर्फ चाहिँ पिच भइसकेको छ र फिनिसिङ लेभलको पिच हुन बाँकी रहेको देखिन्छ। र बिचमा मिडियन पनि बनाइएको छ, त्यहाँ चाहिँ माटोहरू भरेर अब हरियाली कायम गर्न बाँकी छ भने यता बायाँ साइडमा पनि हरियाली कायम गर्न बाँकी छ। र यो चाहिँ बिचमा पार्किङ पनि भएको, बाइक लेन पनि भएको एउटा उदाहरणीय सडक चाहिँ यहाँ बन्न लागेको छ तालचोकदेखि बेगनाससम्मको। र यो जम्मा जम्मै 2 किलोमिटर सडक चाहिँ हो भनिएको छ। र यो चाहिँ यसरी चाहिँ अहिले बनाउँदै गरिएको दृश्य हामी देख्न सक्छौँ। र बिचबिचको सेक्सन चाहिँ हामी देख्न सक्छौँ अझै काम हुन बाँकी नै रहेका र एकतर्फी चाहिँ कालोपत्री गर्न खोजिएको छ, यद्यपि अझै यो बायाँ साइडको काम हुन बाँकी नै रहेको छ। र यो चाहिँ धेरै नै धेरै नै ढिलो भएको छ यहाँ काम हुनलाई। र अहिले यतिको अवस्थामा पनि आएको छ र सम्भवतः अब यो एक वर्षभित्रमा चाहिँ यो सम्पन्न भए चाहिँ निकै राम्रो हुन्थ्यो भन्न पनि चाहन्छौँ। र यो सानो सेक्सन रोड हो, धेरै लामो पनि होइन। तालचोकबाट अब हामी सिसुवामा आएका छौँ, पोखरा 30 सिसुवा। र यसरी सानो सेक्सनमा चाहिँ काम हुन बाँकी रहेको रहेछ र धेरै जसो सेक्सनमा चाहिँ दुवैतर्फ पिच पनि भएको हामी देख्न सक्छौँ। र यो फिनिस्ड भएपछि र बायाँ र दायाँ यसरी चाहिँ हरियाली जोनहरू बनेपछि, साइकल लेनको अवधारणा यहाँ भइसकेपछि, साइकलहरू हिँड्न थालेपछि यो सडक चाहिँ एकदम राम्रो देखिनेछ, त्यसमा चाहिँ कुनै दुई मत छैन। तर कन्स्ट्रक्सन भने निकै स्लो भएकाले चाहिँ छिटोभन्दा छिटो चाहिँ काम अगाडि बढोस् भन्न चाहन्छौँ। र यहीँसम्म चाहिँ अहिले काम भएको रहेछ र यो शहीद चोक भन्ने ठाउँसम्म र अझै अगाडिसम्म चाहिँ बन्न बाँकी नै रहेको छ। र यसरी सीमाङ्कन भने गरिसकिएको छ बायाँ र दायाँ, र यता भने धेरै काम हुन बाँकी नै रहेको छ अझै। र अझै कति समय लाग्ने हो यहाँ चाहिँ हेर्न बाँकी नै छ। र यतातिर भने काम सुरु नै नभएको पनि हामी देख्न सक्छौँ। पोखरा 31 मोहरिया भन्ने ठाउँ हो यो। र यहाँ चाहिँ अलिकति काम सुरु भएको पनि हामी देख्न सक्छौँ। र बिच सेक्सनमा चाहिँ धेरै काम भएको छैन, तर अब यता मोहरियामा आएपछि फेरि यस्तो काम देख्न पाउँछौँ हामी। र यसो सरसर्ती हेर्दा चाहिँ यो काम सम्पन्न हुन अझै एक वर्ष भनेका थियौँ हामीले, तर अझै धेरै लाग्ने चाहिँ छाँटकाँट देखिन्छ, किनभने बिचको सेक्सनमा त अझै केही सुरसारै भएको छैन, कामै सुरु भएको छैन। र यहाँ भने अलिकति कामको सुरसार चाहिँ अघि बढाइएको छ। र हामी दृश्य हेर्न सक्छौँ। अब हामी हाम्रो गन्तव्यमा आइसकेका छौँ। बेगनास जाने बाटोको यो बस पार्क समीप आइसकेका छौँ र यो पुल पनि निर्माण भएको छ, नहर चोक र पोखरा 31 बेगनास ताल भन्ने ठाउँ हो। र एक्सपान्सन गर्न लागि स्थान चाहिँ यहीँसम्म हो। र अहिले चाहिँ यहाँ तुरुन्तै काम सम्पन्न हुने छाँटकाँट भने देखिएको छैन, तर पनि अब यो बर्खा समाप्ति भए लगत्तै अब यहाँ पनि काम द्रुत गतिमा अगाडि बढोस् भन्न चाहन्छौँ। र भविष्यमा पनि यो सडक खण्डको हामी समय अनुकूल अपडेट भिडियो लिएर हजुरहरू सामु त उपस्थित भइ नै हाल्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।